नमस्कार, म एलिजा लामिछाने। टाइमलाइन तराईको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। फास्ट्याग मार्फत तराईलाई द्रुत रूपमा संघीय राजधानीसँग जोड्ने प्रयासमा रहेको बारामा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा सर्वत्र छ। यतिखेर निर्माणसँगै विवादले पनि उत्तिकै स्थान बनाएको निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थललाई लिएर काम तीव्र रूपमा अघि बढाइए पनि व्यवधानका पाटोहरू अझै अस्तित्वमा छन्। यही कारण हालै संसदीय अनुगमन समितिले बारामा निर्माणाधीन विमानस्थलको बारेमा गहिरोसँग अध्ययन गरेको छ। संसदीय अनुगमन टोलीले अनुगमनका क्रममा कुनै पनि समस्या नदेखे पनि जंगलको कटान, टाङ्गिया बस्तीको व्यवस्थापन जस्ता पक्षहरू भने अझै जिउका तिउन छन्, जसको बारेमा संसदीय अनुगमन समितिले पनि ठोस केही नबताए पनि यसबारे आफ्नो सुझाव सम्बन्धित ठाउँमा पुर्याउने आशा गरिएको छ। एक रिपोर्ट।
बारामा बन्ने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा बस्ती बसाउन नसकिने संसदीय अनुगमन समितिले प्रश्न पारेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गत पर्यटन तथा नागरिक उड्डयन अध्ययन अनुगमन उपसमितिले स्थलगत अवलोकन पश्चात जंगल फडानी गरेर सहरीकरण गर्न नसकिने जनाएको हो। बारामा निर्माण थालिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई प्रक्रियागत रूपमा अगाडि बढाउन विभिन्न व्यवधान देखिएपछि गठन भएको संसदीय उपसमितिले आफ्नो स्थलगत अध्ययन पूरा गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गत पर्यटन तथा नागरिक उड्डयन अध्ययन अनुगमन उपसमितिका संयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका उपसमितिको टोलीले गत बिहिबार विमानस्थल निर्माण आयोजनाको स्थलगत अध्ययन अवलोकन गरी विमानस्थल निर्माणमा कुनै समस्या नरहेको बताएका छन्। विमानस्थल निर्माण क्षेत्र जितपुर सिमानाको टाङ्गिया बस्तीमा आयोजना गरिएको एक औपचारिक सभामा नेपालले आयोजनालाई कुनै पनि तत्त्वले अवरोध गर्न नसक्ने बताए। जंगल मासेर विमानस्थल निर्माण गर्न नहुने भन्दै केही विदेशी तत्त्वहरू लागेको र त्यस्ता विरोधीको पछि नपर्न स्थानीयलाई आग्रह गर्दै अन्तर्राष्ट्रिय उदाहरणका रूपमा आयोजना पूरा गरिने उनले बताए। सरकार रोग कटान कार्यमा अत्यन्तै गम्भीर रहेको भन्दै वातावरण र पर्यावरणलाई ध्यानमा राखी वातावरणको कम क्षति गरी आयोजना सम्पन्न हुने बताए। आयोजनाले टाङ्गियाका बासिन्दालाई प्रत्यक्ष लाभ मिल्ने भन्दै नेपालले बस्ती व्यवस्थापनको उचित व्यवस्था छिट्टै गरिने र त्यसपश्चात व्यवस्थापनका लागि हवाई मार्गबाट समेत अध्ययन गरिएको बताए।
ले अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो पटक अनुगमन गर्यौं। पहिलो पटक हेलिकप्टरबाट गरेका थियौँ। माथिको सम्पूर्ण टेरनहरू, जङ्गलको अवस्था कस्तो छ, बस्तीको अवस्था कस्तो छ, फेरि वृक्षारोपण गर्नु पर्यो भने कुन इलाका उपयुक्त हुन्छ, यो सबै हामी हेर्दै गएका थियौँ। अब दोस्रो पटक हामी भूमिबाट आएर अन्त टाङ्गिया बस्तीका जनतासँग पनि भेटौँ, उहाँहरूको पनि कुराहरू सुनौँ, यहाँका मेयरहरू, यहाँका जनप्रतिनिधिहरूसँग पनि भेटघाट पनि गरौँ भनेर हामीले सबै अवलोकन गऱ्यौँ। र खुसी के लागेको छ भन्दाखेरि सबैमा एक मत रहेछ, विमानस्थल बन्नु पर्दछ। अब हामी बाधक होइन, सहयोगी हुन्छौँ, तर हाम्रा कन्सर्नलाई पनि चासो राखिदिनु पर्यो। वन विनाश कमभन्दा कम होस्, वनको पनि संरक्षण होस्, निर्माणको काम पनि होस्, छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण होस् भन्ने चाहना रहेको पाएका छौँ।
नेता नेपालसँगै आएका समिति सदस्य दिव्यमणिराज भण्डारीले टाङ्गिया बस्तीको विकल्प भन्दा पनि यसै क्षेत्रमा विमानस्थल निर्माणको कामलाई गति दिन सबैले आफ्नो तर्फबाट भूमिका खेल्नुपर्ने बताए। बारा क्षेत्र नम्बर 1 का सांसद उमाकान्त चौधरीले देशको समृद्धिसँग जोडिएको विमानस्थलको कामलाई रोक्न नहुने भनाइराख्दै रोक कटानमा सरकार गम्भीर हुनुपर्ने धारणा व्यक्त गरे। विमानस्थल आइपुगेपछि उपसमिति समूह सहित स्थानीय सरकारवाला निकायबीच बिहान विमानस्थलको सभा हलमा अन्तर्क्रिया कार्यक्रमको समेत आयोजना गरिएको थियो। कार्यक्रममा आयोजनाको प्रगतिबारे जानकारी गराउँदै विमानस्थल निर्माण आयोजना सिमानाका प्रमुख ओम शर्माले हालसम्म विमानस्थल निर्माण क्षेत्रको 4 किल्ला डीजीपीएस प्रविधिबाट सीमाङ्कन कार्य गरिएको, त्यस्तै पूर्व पश्चिम र दक्षिण सिमानामा 50-50 मिटरमा कंक्रिट पिलर गाड्ने काम सम्पन्न भइसकेको बताए। यस्तै वातावरणीय प्रभाव सम्बन्धी अध्ययन कार्यको अन्तिम प्रतिवेदन समेत स्वीकृत भइसकेको बताउँदै शर्माले सोही बमोजिम आयोजनाको रूपरेखा समेत तयार पार्ने कार्य भइरहेको जानकारी गराए।
यो आयोजना भनेको संसदको समिति उपसमितिको कार्यक्रमलाई हामीले यहाँ फेसिलिटेसन गर्ने अथवा यो खालको चाहिँ थोरै ब्रिफिङ गर्ने कार्यक्रम राखिरहेका छौँ। हाम्रो यो मुख्य कार्यक्रम स्थलगत भ्रमण भएको कारणले गर्दा टाङ्गिया बस्तीको एरिया मूल रूपमा र त्यसपछि त्यो जङ्गल क्षेत्रको एरियालाई सम्भव भएसम्मको ठाउँ चाहिँ घुमेर हेर्ने कार्यक्रम भएकाले यहाँ विशेष कार्यक्रम चाहिँ ठुलो हुन सक्ने अवस्था भएन। त्यसैले थोरै ब्रिफिङ गर्नको लागि यो ठाउँ आयोजना गरिएको हो।
यता शर्माका अनुसार जग्गा अधिग्रहण तथा मुआवजा वितरण कार्य भइरहेकोमा हालसम्म 110 बिघा मध्ये 58 बिघा जग्गा नेपाल नागरिक उड्डयन प्राधिकरणको नाममा नामसारी भइसकेको छ। त्यसै विमानस्थल निर्माण क्षेत्रको पश्चिमी सिमाना पछा खोलामा 803 मिटरसम्म नदी कटान नियन्त्रण कार्य सम्पन्न भएको र सो कार्य चालु आर्थिक वर्षमा पनि निरन्तरता पाउने भएको छ। यता 2073 चैत्र 25 गतेको निर्णय अनुसार सेनालाई पहुँच मार्ग, फेरि फेरि सडक निर्माण र रुख कटानका लागि समेत कार्य गर्नका लागि एक वर्ष अघि नै सेनासँग समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। त्यसअघि 2073 मङ्सिरमा मुआवजा समितिको निर्णयले पेरिमिटर सडक तथा फेन्सिङ निर्माणका लागि काट्नुपर्ने रुख बिरुवाको संख्या समेत यकिन गर्न उपसमिति गठन गरी सोही बमोजिम कार्य समेत थालनी भएको छ। बारामा परेको राष्ट्रिय गौरवका आयोजनाहरूको चर्चा परिचर्चा भइरहँदा बारा टाङ्गिया बस्तीका 1476 घरधुरीका जनतालाई भने घाँस बाँस र कपासको चिन्ताले पिरोल्न थालेको छ। नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना मध्येको बाराको जितपुर सिमरा उपमहानगरपालिका 16मा निर्माण हुने भनिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको सरकारी प्रक्रियाहरू अगाडि बढ्दै गर्दा सरकारले टाङ्गिया बस्तीका जनतालाई कसरी सम्बोधन गर्ला भन्ने चिन्ताले भने उनीहरूलाई पिरोल्न थालेको छ। 2030 सालताका विभिन्न जिल्लाका बाढी पहिरो पीडितलाई सो स्थानमा रोपिएको बिरुवाको रेखदेख गर्न र खाली जग्गामा खनी खोस्ने जीविकोपार्जन गर्न भनी तत्कालीन सरकारले टाङ्गिया बस्तीमा बस्तीको व्यवस्था मिलाएको थियो। 2050 सालदेखि राष्ट्रिय गौरवको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने सरकारी योजना सार्वजनिक भएपछि राज्यबाट पाउने स्वास्थ्य, शिक्षा, खानेपानी र सुरक्षा जस्ता न्यूनतम सेवा सुविधाबाट उनीहरू वञ्चित हुँदै आएका छन्। स्थानीयले आफ्नै खर्चमा बाटो, विद्यालय, खानेपानीका धारा, सोलरबाट बत्ती जडान जस्ता निम्न पूर्वाधारहरू खडा गरिसकेका छन्। सुक्खा क्षेत्र भएका कारण खानेपानी र सिंचाईका लागि एक वर्ष अघि मात्र करिब 1 करोड 90 लाख रुपियाँको लगानीमा 24वटा डिप बोरिङको स्थापना समेत गरिएको छ, जुन स्थानीयले आफूसँग भएको खसी बाख्रा गरगहना बेचेर र ब्याजमा ऋण खोजेर निर्माण गरेको स्थानीयहरू बताउँछन्। यही कारण पनि राज्यले टाङ्गिया बस्तीका जनतालाई उचित सम्बोधन सहित व्यवस्थापन गरी अन्य प्रक्रियाहरू अगाडि बढाएमा निर्माण कार्य विवाद रहित हुने देखिएको छ।
टाइमलाइन तराईको प्रसंग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ टाइमलाइन तराईको बाँकी प्रसंगमा। माछामा नेपाल आत्मनिर्भरतर्फ उन्मुख छ। मुलुकको पूर्वी भागमा माछाको आयात क्रमशः घट्दै गर्दा यसले देशका अन्य भागमा पनि आफ्नो प्रभाव देखाउन थालेको छ। मुलुकको मध्य तराईमा अवस्थित सर्लाहीमा अहिले 800 बढी युवा तथा किसानहरू माछा पालनतर्फ आकर्षित भएका छन्। यस्तो अवस्थामा उनीहरूले राज्यको सहयोग र हातेमालेको अपेक्षा गरिरहेका छन्। माछाले मात्र वैदेशिक आयात घटाउँदा वर्षेनी बाहिरिने रकमको ठूलो हिस्सा देशमै रोकिरहेको अवस्था छ। त्यसैले पनि माछा पालनतर्फ आकर्षित युवा तथा किसानलाई सरकारले यथेष्ट सहयोग पुर्याउन आवश्यक देखिएको छ। यो रिपोर्ट।
रोजगारीका लागि करिब करिब गाउँ नै रित्तिने गरी युवा पलायन भइरहेको अवस्थामा सर्लाहीमा माछापालन व्यवसायतर्फ पनि युवाहरू आकर्षित हुन थालेका छन्। अहिले सर्लाहीका 800 भन्दा बढी युवा किसान माछापालन व्यवसायमा लागेका छन् र उनीहरू यो व्यवसायबाट राज्यको सहयोग र हातेमालो समेत चाहिरहेका छन्। अहिले सर्लाहीमा 1000 हेक्टर जमिनमा व्यावसायिक माछापालन हुँदै आएको तथ्याङ्कहरूले देखाउँछ। माछा व्यवसायमा सर्लाहीका करिब 800 कृषकले माछापालन गर्दै आएका छन्। माछापालन व्यवसायमा अन्य कृषि फर्मको तुलनामा कम श्रम शक्ति लाग्ने तथा अत्यधिक प्रतिफल प्राप्त हुने भएको हुँदा माछा खेतीमा कृषकको संलग्नता बढ्न थालेको हो। धान, मकै, गहुँको तुलनामा माछा खेतीबाट 5 गुणा बढी आम्दानी हुने किसानहरू अनुभव सुनाउँछन्। माछापालन व्यवसायप्रति कृषक व्यवसायीहरूको आकर्षण बढ्दै गइरहेको भए पनि प्राविधिक र उचित अनुदान सहयोग उपलब्ध हुन नसक्दा यसले व्यापकता पाउन नसकेको सर्लाही ईश्वरपुरका किसान प्रेम प्रसाद देवकोटा बताउँछन्।
समस्या भनेको अब बेला बेलामा अक्सिजन डिफरेन्सी हुन्छ। अब औषधिहरू नभएर माछाहरू मर्छन्, रोग लाग्छ, रोगको अब डाक्टरहरू छैनन्। अब त्यसपछि तपाईँको अब समस्या भनेको माछाको मार्केटको पनि समस्या छ। अब मार्केट अब तपाईँको छैन, अब कोही कहिले आउँछ बिक्री हुन्छ, कहिले आउँदैन भनेदेखि तपाईँको चाहिँ दाना हाल्न नपाएर, खाद हाल्न नपाएर समस्या त्यतिकै चाहिँ पीडित छौँ। अब मार्केट त अब दाइले भनिसक्नुभयो, मार्केटहरू त्यस्तो छ।
नेपालको तथ्याङ्क अनुसार नेपालमा मत्स्य उपक्षेत्रले कुल ग्राहस्थ उत्पादनमा 31% र कृषि क्षेत्रको ग्राहस्थ उत्पादनमा 4.18%ले योगदान पुर्याउन सफल भएको छ। गरिबी न्यूनीकरण र पोषण सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने देखेर नेपाल सरकारले मत्स्य विकासका लागि कार्यक्रम तथा बजेट क्रमशः वृद्धि गरिरहेको पाइन्छ। प्रदेश नम्बर 2 को सरकारले माछापालन व्यवसायीलाई विकास र विस्तारमा अनुदान कार्यक्रमहरू लिएर किसान माझ आएको प्रदेश 2 का भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादवको भनाइ छ।
कृषि प्रधान नेपालमा 29 अरबको पछिल्लो वर्षमा चामल मात्र हामीले बाहिरबाट किनेका छौँ। यो फलफुल तपाईले लागेको होला यत्रो हिमाली पहाडी भेगमा शीत प्रदेश भए पनि हामी काश्मीरको सुन्तला, चाइनाका सेउ खाइरहेछौँ। 10 अरब जतिको पछिल्लो वर्षमा बाहिरबाट किनेको हो। यत्रो यत्रो ठुल्ठुला सेमिनारमा यहाँहरू जानुहुन्छ, काठमाडौँदेखि लिएर पोखरा, जनकपुर, वीरगञ्ज, जय भयभरिका जति ठुल्ठुला होटलहरू छन् त्यसमा हामीले खाने माछा भनेको नेपालको उत्पादनले पुग्या होइन। इन्डिया, बङ्गलादेश, हैदराबादको माछा हामी खान्छौँ आइसमा राखेका। 12 अरब जतिका मछली त पछिल्लो वर्षमा यो नेपाल सरकारले किनेको हो। भन्दा हामी कति कृषि जङ्गल उत्पादनमा नाशमा छौँ, लसमा छौँ भन्ने थोरै बुझ्नुपर्ने कुरा हो।
सर्लाहीको माछा पालनको सम्भावनालाई मध्यनजर गर्दै विभिन्न गाउँ तथा नगरले माछा पकेट क्षेत्र घोषणा गरी कार्यक्रम समेत अगाडि सारेका छन्। त्यसैमध्येको एक ईश्वरपुर नगरपालिकाले आफ्नो नगरको 12 वडा मध्ये वडा नम्बर 1, 2 र 3 लाई माछा पकेट क्षेत्र घोषणा गरी काम गरिरहेको मेयर मनोज देवकोटा बताउँछन्। उनका अनुसार किसानको सुविधालाई मध्यनजर गर्दै माछा विशेषज्ञको दरबन्दी समेत माग गरिएको छ। सरकारले दरबन्दी व्यवस्था नगरे नगरपालिका आफैले व्यवस्था गरेर भए पनि माछा विज्ञ उपलब्ध गराउने मेयर देवकोटाको भनाइ छ।
ईश्वरपुर नगरपालिकाको खास गरी साबिकको भक्तपुर क्षेत्र माछाको लागि अत्यन्त लोकप्रिय जिल्ला मात्रै नभएर प्रदेश नम्बर 2 कै एउटा केन्द्रबिन्दु हो। यहाँबाट चाहिँ एक दर्जनभन्दा बढी गाडीले चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ माछा सप्लाई गर्छ। यद्यपि यहाँको किसानहरूलाई बेला बेलामा चाहिँ रोगले सताउने गर्छ। माछाको विशेषज्ञ हामीहरूसँग नभएको कारणले गर्दा किसानहरूलाई रोग लाग्दाखेरि कसरी उपचार गर्ने भन्ने खालको त्यो समस्या छ। त्यसको लागि चाहिँ नेपालको मात्र नभएर भारतको विभिन्न ठाउँबाट चाहिँ फोनबाट विभिन्न सूत्रबाट चाहिँ उहाँहरूले उपचार गरिरहनु भएको छ र नगरपालिकाले यो सम्बन्धमा राज्यको ध्यान आकर्षण गराएको छ र हाम्रो यो माछाको चाहिँ पकड क्षेत्र भएको कारणले गर्दाखेरि नगरपालिकाकै आह्वानमा चाहिँ जुन माछाको विशेषज्ञलाई हामीलाई दरबन्दी दिनु पर्यो मैले भनिरहेको छु।
माछा पालन व्यवसायीलाई विस्तार गर्न सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत माछा पालक किसानलाई अनुदान उपलब्ध गराएसँगै सर्लाही पछिल्लो समय माछामा आत्मनिर्भर बनेको छ। सर्लाहीमा उत्पादन भएका माछा सिराको लाहन, सिन्धुलीको खुर्कोट, काठमाडौँ र सीमावर्ती भारतीय बजार सीतामाडीसम्म पुग्ने गरेको र माछा पालन व्यवसायीलाई व्यापक विस्तार गर्न हरेक माछा पकेट क्षेत्रमा माछा विज्ञ आवश्यक भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ अन्तर्गत माछा ब्लकका अध्यक्ष ध्रुव प्रसाद ढकालले बताए।
हामीले किसानको लागि अब यो ब्लक नै नेपाल सरकारले किसानलाई सहयोग गर्न अब यो कृषिमा आधुनिकरण र व्यवसायीकरण गर्ने उद्देश्यले ल्याएको हो। सरकारी अनुदान हामी किसानसम्म पुर्याउने एउटा निकाय हो। हामीले माछा पालनमा आबद्ध कृषकहरूलाई तालिमहरू दिने, उपलब्ध गराउने चाहिँ नै हाम्रो चाहिँ नै उद्देश्य रहन्छ, हाम्रो काम हो। अनि त्यसपछि माछा खेतीमा चाहिँ गर्ने तरिकाहरू उनीहरूलाई सिकाउने, तालिम दिलाउने।
माछापालन र व्यवस्थापनतर्फ नेपालमा 1,38,439 जनाले प्रत्यक्ष रोजगारी पाएको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 74-75 मा मत्स्य उपक्षेत्रको वृद्धि दर क्रमशः उत्पादनमा 8.96% र पोखरीको क्षेत्रफल विस्तारमा 14.71% हाराहारीमा रहनु र विगत 10 वर्षमा मत्स्य उपक्षेत्रको वृद्धि दर दोहोरो अङ्कमा रहनुले कृषिका विभिन्न पेसामध्ये मत्स्यपालन व्यवसाय एक आकर्षक र रुचिको व्यवसायमा पर्न थालेको पुष्टि हुने गर्दछ।
मध्य तराई अर्थात् 2 नम्बर प्रदेशमा यतिखेर बेटी बचाऔं,बेटी पढाऔं अभियानलाई तीव्र पारिएको छ। विभिन्न कारणले विद्यालयको पहुँच बाहिर रहनु परेको नभई विभिन्न सामाजिक विभेदका कारण छोरीहरू अकालमा ज्यान गुमाउन विवश छन्। सर्वत्र प्रशंसा गरिएको यो अभियानसँगै अहिले 2 नम्बर प्रदेशमा महिलाहरूलाई विद्यालय तथा शैक्षिक संस्थाको महत्त्वपूर्ण जिम्मेवारी दिने चलन पनि बढ्दो छ। यसै सन्दर्भमा रौतहटको एक उच्च माध्यमिक विद्यालयले अध्यक्षको जिम्मेवारी एक महिलालाई सुम्पिएको छ। तराईको समाजमा यस्तो जिम्मेवारी पाउने महिला भाग्यमानी नै ठानिन्छन् र यसरी जिम्मेवारी पाएकी ती महिलाले पनि अब आफूले जिम्मेवारी पाएको विद्यालयलाई नमुना बनाउने भन्दै अभियानमा कसिएकी छिन्। एक रिपोर्ट।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको बेटी पढाओ कार्यक्रम सञ्चालन भइरहँदा रौतहटका एक उच्च माध्यमिक विद्यालयकी महिला अध्यक्ष आफ्नो विद्यालयलाई प्रदेशमै नमुना विद्यालय बनाउने अभियानमा लागेकी छिन्। मधेसमा अझै पनि छोरीलाई विद्यालय पठाउँ र पढाउँ भन्ने नारा चलिरहेको अवस्थामा पनि रौतहट जिल्लाको गुजरा गाउँपालिका वार्ड नम्बर 9 स्थित श्री उच्च मावि सिमरा भवानीपुर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रत्ना चौधरीले पुरुषले चलाएको विद्यालयभन्दा उत्कृष्ट विद्यालय बनाउने अभियानमा लागेकी हुन्। मधेसमा छोरीलाई पढाउनु हुँदैन भन्ने धारणा रहिरहेको भए पनि 2073 साल असार 18 गते स्थानीय अभिभावकहरूले विद्यालय सुधारको लागि पनि रत्ना चौधरीलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाएपछि उनी झन सक्रिय भएर काम गर्दै आएकी छिन्। अभिभावककै आग्रहमा सो विद्यालयको अध्यक्ष भएकी चौधरीले विद्यालयको धेरै कुराहरूमा सुधार ल्याइसकेको जानकारी समेत गराए। विद्यार्थी संख्या घट्दै गएको सो विद्यालयमा अहिले कक्षा कोठा भरिने गरी विद्यार्थीहरू अध्ययन गर्न आउने गरेको उनीहरूको अनुभव छ। हाल सो विद्यालयमा बाल कक्षादेखि 12 कक्षासम्म करिब 900 विद्यार्थी अध्ययनरत रहेको अध्यक्ष चौधरीको दावी छ। त्यति मात्र नभएर आफू सो विद्यालयको अध्यक्ष हुनु पूर्व शिक्षकहरू नै अनियमित आउने गरेको अवस्थामा अहिले आएर शिक्षकहरू पनि नियमित रूपमा आएर अध्यापन गराउँदै आएको अध्यक्ष चौधरीले जानकारी दिए। समाजसेवालाई नै प्रमुख लक्ष्य लिएर अगाडि बढेको बताउँदै अध्यक्ष चौधरीले भनिन्, समाजको र विद्यार्थीको आवश्यकतालाई मध्यनजर गर्दै यस वर्षदेखि प्राविधिक शिक्षा सिटिभिटी मार्फत पशु विज्ञानको 18 महिने कक्षा समेत सञ्चालन गरेको छ। विद्यालयको भौतिक पूर्वाधार विकासको लागि पनि आफू सक्रिय भएर लागि परेको उनले बताए। अध्यक्ष चौधरी भन्छन्, विद्यालयको भौतिक पूर्वाधार विकास अन्तर्गत तत्कालीन जिल्ला शिक्षा कार्यालय रौतहट मार्फत बजेट ल्याएर 4वटा कोठा निर्माण गर्दै गरेको र अन्य कोठा निर्माणको लागि पनि पहल भइरहेको छ। विद्यालयको सम्पत्तिको रूपमा रहेको 65 बिघा जमिन मध्ये 30 बिघा जमिनमा माछा पालनको लागि पोखरी पनि खनिसकिएको र त्यसबाट आएको आम्दानीले विद्यालयको भौतिक पूर्वाधार विकासको लागि ठूलो सहयोग हुने उनको विश्वास छ।
मैले 4 कोठा भवन पनि बनाउन लाग्छु, सिटिबिटी पनि ल्याएँ। त्यसपछि छात्रहरूको लागि त्यो होस्टेलको पनि व्यवस्था गर्दैछु चाँडै र गर्ने नै छु। अहिले विद्यार्थी पनि बढिया छ, नियमित रूपले आइरहेको छ। सरहरू पनि नियमित रूपमा आउनुभएको छ। पहिला त्यति आउँदैन थियो, टाइममा बस्नु हुँदैन थियो, तर अहिले टाइममा बस्नुभएको छ। हाम्रो सरहरू पनि विद्यार्थीहरू पनि सबै अहिले स्कुल राम्रैसँग चलिरहेछ।
जिल्लाभरिका उच्च माध्यमिक विद्यालयका व्यवस्थापन समितिहरूमध्ये म एक्लो महिला हुँ भन्दै अध्यक्ष चौधरीले पुरुष अध्यक्ष भएको विद्यालयभन्दा आफू अध्यक्ष भएको विद्यालयलाई उत्कृष्ट विद्यालय बनाउने नै आफ्नो लक्ष्य भएको बताए। अहिले सो विद्यालयमा प्रावि, निमावि, मावि र उच्च मावि तह गरेर 24 जना शिक्षकहरू कार्यरत छन्।
टाइमलाइन तराईको आजको संस्करण यति नै। टाइमलाइन तराईको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 2 ब्युरो अन्तर्गत 12 स्थित टिभी जर्नलिस्ट बसन्त खतेौडा, सर्लाही स्थित टिभी जर्नलिस्ट कृष्ण थपलिया र रौतहट स्थित टिभी जर्नलिस्ट मनोज शाहलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछ। नमस्ते।